नमस्ते, स्वागत छ यहाँलाई आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 10 को पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत उखान लिएर आएको छु। आजको कक्षामा हामी उखानहरूका बारेमा जान्नेछौँ र उखानलाई वाक्यमा प्रयोग गर्न पनि सिक्नेछौँ। लागौँ है त आजको कक्षातर्फ। उखानका बारेमा जान्नुभन्दा पहिले उखानको ज्ञान लिनु किन आवश्यक छ त, किन यो जान्नु आवश्यक छ भन्ने कुरामा थोरै चर्चा गरौँ। त्यसपछि हामी मुख्य पाठमा प्रवेश गर्छौँ। किन आवश्यक छ? भाषिक अभिव्यक्तिलाई प्रभावकारी बनाउन, अर्को सृजनशीलताको विकास गर्न, त्यसै गरी अर्को परीक्षामा राम्रो अङ्क हासिल गर्न। उखानहरू एकदमै व्यञ्जनात्मक हुन्छन्। तिनीहरूले मान्छेको भाषिक अभिव्यक्तिलाई एकदमै प्रभावकारी बनाउँछन्, चोटिलो, रसिलो, जरिलो बनाउने काम गर्छन्। त्यसकारणले जब हामीमा उखानको ज्ञान हुन्छ, जब बोल्दा अथवा लेख्दा उखानलाई प्रयोग गर्न सक्छौँ त अवश्य पनि हाम्रो भाषिक अभिव्यक्ति उपल्लो स्तरमा पुग्छ, माथिल्लो स्तरमा पुग्छ। त्यसैगरी समय सापेक्ष, समयअनुसार उखानहरूलाई प्रयोग गर्न सकियो र तिनीहरूलाई प्रयोग गरेर लेख्ने काम गर्न सकियो भने अवश्य पनि हाम्रो लेखन राम्रो बन्छ। यसले हामीमा सृजनशीलताको विकास पनि गर्छ। साहित्यका विभिन्न विधाहरू रचना गर्न पनि हामी सक्छौँ। उत्तर लेख्दा पनि हाम्रो लेखन के हुन्छ, प्रभावकारी हुन्छ। र जब प्रभावकारी हिसाबले लेख्न सक्नुहुन्छ तब परीक्षामा राम्रो अङ्क हासिल गर्ने कुरामा कुनै दुई मत रहँदैन। त्यसकारणले गर्दा उखानका बारेमा जानकारी लिनु आवश्यक छ। अब लागौँ उखान के हो, यसलाई कसरी उपयुक्त हिसाबले वाक्यमा प्रयोग गर्न सकिन्छ भन्ने कुरा जान्नतर्फ। म पहिले यहाँ एउटा अनुच्छेद रचना गर्छु, त्यसपछि हामी उखान भनेको के हो भन्ने कुरामा छलफल गर्छौँ है त। ल हेर्नुहोस् त, मैले यहाँ एउटा अनुच्छेद रचना गरेँ। पढ्ने बेलामा गुच्छा खेलेर हिँड्ने रामेलाई कालो अक्षर भैँसी बराबर छ, जो होचो उसको मुखमा घोचो भने झैँ त्यो लठुवालाई सबैले हेप्छन्। अचानकको पिर खुकुरीले बुझ्दैन भन्ने कुरा थाहा पाएरै ऊ मनको बह कसैलाई नकह भने झैँ न आफूलाई हेप्नेलाई नै नहेप्न आग्रह गर्छ, न अरूलाई नै आफ्नो पिर सुनाउँछ। त्यो बिचरा गरिबलाई साना बच्चाले पनि हेपेको देखेर ओह्रालो लागेको मृगलाई बादशाहले पनि खेद्छ भनेको साँचो रहेछ जस्तो लाग्यो। ल हेर्नुहोस् त, मैले रेखाङ्कन गरेका वाक्यांशहरूलाई। कालो अक्षर भैँसी बराबर, जो होचो उसको मुखमा घोचो, अचानकको पिर खुकुरीले बुझ्दैन, मनको बह कसैलाई नकह, अनि ओह्रालो लागेको मृगलाई बादशाहले पनि खेद्छ। मैले रेखाङ्कन गरेका चिजहरू के हुन् त? उखान हुन्। अब उखान भनेको के हो त? उखानहरू त हेरियो यहाँ, तर उखान भनेको चाहिँ के हो त? त्यो कुरा थोरै बुझौँ है त। उखान भनेका परम्परादेखि चलिआएका वाक्यका स्तरमा प्रयोग हुने सूत्रात्मक कथन वा भनाइ। ल हेर्नुहोस् त के रहेछ? उखान भनेको परम्परादेखि चलिआएका वाक्यका स्तरमा प्रयोग हुने सूत्रात्मक कथन वा भनाइ हुन्। अब यी उखानहरू कतिले सिधा सोझो अर्थ पनि दिन्छन् भने कतिले चाहिँ विशिष्ट प्रकृतिका अर्थ दिन्छन्। है, निश्चित समाजमा परम्परादेखि नै चल्दै आएका हुन्छन् र तिनीहरूले भाषालाई मिठासपूर्ण, प्रभावकारी, एकदम तीक्ष्ण बनाउने काम गर्छन्। समय सापेक्ष रूपमा उखानलाई प्रयोग गरेर बोल्न सकियो भने हाम्रो बोलाइ अत्यन्त प्रभावकारी हुन्छ र लेखाइमा पनि त्यही कुरा लागू हुन्छ। उखानहरू सूत्रात्मक हुन्छन्, अभिव्यञ्जनात्मक हुन्छन्। यी चाहिँ यो युगदेखिका समाजका अनुभवहरू खारिएर बनेका हुन्छन्। यस्ता उखानहरू सयौं शब्दमा भन्नुपर्ने कुरालाई एउटै उखानले पनि प्रभावकारी रूपले अर्थ्याइदिन सक्छ। त्यसकारण बोलाइमा अथवा लेखाइमा उखान प्रयोग गर्न सक्नु उच्च भाषिक दक्षता मानिन्छ। त्यसकारणले हामीले पनि बढीभन्दा बढी उखानहरूलाई आफ्नो बोलाइमा र लेखाइमा अर्थपूर्ण तरिकाले, है, फेरि बोलाइमा र लेखाइमा प्रयोग गर्ने भन्दैमा जस्तो सुकै तरिकाले त्यसको गलत प्रयोग गरेर भए पनि गर्नुपर्छ भन्ने होइन, तर त्यसको अर्थ बुझेर अर्थपूर्ण हिसाबले बोलाइ र लेखाइ दुवैमा उखानलाई प्रयोग गर्न सक्यौँ भने हाम्रो भाषिक अभिव्यक्ति क्षमता पनि प्रभावकारी बन्छ। अब हेरौँ त यहाँ मैले प्रयोग गरेका उखानहरूको अर्थ के होला हेरौँ त। कालो अक्षर भैँसी बराबर भनेको के? पढ्न लेख्न नजान्नु हो। कालो अक्षर भैँसी बराबर भन्नु चाहिँ के हो त? पढ्न लेख्न नजान्नु हो। ल हेर्नुहोस् त, यहाँ यो वाक्यमा प्रयोग गर्दाखेरि यसको अर्थ स्पष्ट भएको छ छैन? पढ्ने बेलामा गुच्चा खेलेर हिँड्दै ठिक्क भयो भनेदेखि उसले पढ्न लेख्न जान्दछ त? जान्दैन। यहाँको सन्दर्भ अनुसार यो अर्थ स्पष्ट हुने गरी आएको छ। जो होचो उसको मुखमा घोचो भने चाहिँ त्यो लठुवालाई सबैले हेप्छन्। जो होचो उसको मुखमा घोचो भनेको सोझालाई सबैले हेप्छन् भन्ने हो। यसको अर्थ यहाँ स्पष्ट भएको छ। अचानक पीर खुकुरीले बुझ्दैन भन्नुको मतलब के हो त? जो पीडक छ अर्थात् जसले दुःख दिन्छ अर्कालाई, उसले पीडित अर्थात् दुःख पाउनेको कुरा बुझ्छ त? बुझ्दैन। खुकुरीले हान्दाखेरि अचानकलाई कति दुख्छ भन्ने कुरो अचानकलाई मात्रै थाहा हुन्छ, खुकुरीलाई थाहा हुन्छ? हुँदैन। त्यस्तै यहाँ खुकुरी भनेको दुःख दिने पीडक र अचानक भनेको दुःख पाउने पीडित। जो व्यक्तिले अर्कालाई पीडा दिन्छ त्यसले पीडितको कुरो बुझ्दैन। मनको बह कसैलाई नकह, आफ्नो पीर अर्कालाई भनेर फाइदा छैन भनेको यसको अर्थ। अब यी दुइटैको अर्थ यहाँ स्पष्ट भएको छ कि छैन त? हेरौँ त। अचानकको पीर खुकुरीले बुझ्दैन भन्ने कुरा थाहा भयो रे, ऊ मनको बह कसैलाई नकह भने चाहिँ न आफूलाई हेप्नेलाई नै नहेप्न आग्रह गर्छ। यहाँ हेप्नेले हेपिनेको पीडा बुझ्दै बुझ्दैन भने नहेप्न आग्रह गरेर के काम त? काम छ? छैन। त्यसै गरी मनको बह कसैलाई नकह भने चाहिँ न अरूलाई नै आफ्नो पीर सुनाउँछ। अरूलाई आफ्नो पीर सुनाएर फाइदै छैन, कसैले सहयोग गर्नेवालै छैन भनेदेखि बेकारमा झन् किन तनाव बोक्ने, अरूलाई सुनाउँदै हिँडेर अझै किन हेपिने? यहाँ दुइटै उखानको अर्थ स्पष्ट छ हो। अब यहाँ तल हेरौँ, त्यो बिचरा गरिबलाई साना बच्चाले पनि हेपेको देखेर ओह्रालो लागेको मृगलाई बादशाहले पनि खेद्छ भनेको साँचो रहेछ जस्तो लाग्यो। के ओह्रालो लागेको मृगलाई बादशाहले पनि खेद्छ भनेको भन्नुहोस् त? जो कमजोर छ, जसले दुःख पाएको छ, उसलाई सानाले पनि कमजोरले पनि हेप्छन्, जसले पनि हेप्छन् भनेको। एउटा ठुलै मान्छे जो गरिब छ, जसले पढे लेखेको छैन, जोसँग बुद्धि छैन, उसलाई चाहिँ साना बच्चाहरूले पनि हेप्नु भनेको के हो त? दुःख पाएको व्यक्तिलाई, कमजोर व्यक्तिलाई अर्को शक्तिहीनले, एउटा शक्तिहीनलाई अर्को शक्तिहीनले पनि हेप्न सक्छ। शक्तिशालीले त हेप्छ नै, शक्तिहीनले पनि हेप्छ भन्ने यसको अर्थ हो। यो पनि यहाँ अर्थ स्पष्ट हुने गरी प्रयोग भएको छ वाक्यमा। यहाँ मैले तपाईँलाई यी उखानहरूलाई अनुच्छेदमा प्रयोग गरेर देखाउनुको अर्थ के हो भन्दा तपाईँले पनि उखानका अर्थ बुझेर तिनीहरूलाई अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्न सक्नुपर्छ भन्ने यसको अभिप्राय हो। अब यहाँ केही उखानहरू हेरौँ र तिनीहरूको अर्थ अनि वाक्यमा कसरी प्रयोग गर्ने भन्ने कुरा म केही उदाहरणबाट तपाईँलाई स्पष्ट पार्छु। हाम्रो नेपाली समाजमा एकदमै चलन चल्तीमा रहेका केही उखानहरूलाई म यहाँ वाक्यमा प्रयोग गर्छु है त। घाँटी हेरी हाड निल्नु, के हो यसको अर्थ भन्नुहोस् त? के हो यसको अर्थ? क्षमता अनुसारको काम गर्नु हो। ल हेर्नुहोस् त, छिमेकी साहुको छोराले मोटरसाइकल चढेको देखेर आफ्नो छोराले पनि मोटरसाइकल किनिदिन आग्रह गर्दा गरिब श्यामप्रसादले घाँटी हेरी हाड निल्नुपर्छ भनी आफ्नो छोरालाई सम्झाए। अर्थ स्पष्ट भएको छ। छिमेकी साहुको क्षमता थियो छोरालाई मोटरसाइकल किनिदिने, किनिदिए। उनको छोराको पनि हैसियत थियो मोटरसाइकल चढ्ने, उसले चढ्यो। तर आफ्ना बाबु गरिब छन्, अब बाबुलाई नै मोटरसाइकल किनिदिनु भनेपछि त बाबुले के भने? घाँटी हेरी हाड निल्नुपर्छ छोरा भन्नुको मतलब आफ्नो क्षमता अनुसारको काम गर्नुपर्छ छोरा, हाम्रो मोटरसाइकल किन्ने हैसियत छैन, क्षमता छैन भनेर सम्झाए। अर्थ स्पष्ट छ छैन? अब त्यसै गरी अर्को हेरौँ, इन्द्रका अगाडि स्वर्गको बयान। के हो यो इन्द्रका अगाडि स्वर्गको बयान भनेको भन्नुहोस् त? आफूभन्दा जान्नेका अगाडि जान्ने अर्थात् विज्ञ, नजान्नेले जान्ने बन्न खोज्नु। ल हेर्नुहोस् त, एक हप्ता अघिदेखि गाडी चलाउन सिक्न थालेको हरिले 20 वर्षदेखि गाडी चलाइरहेको बलबहादुरलाई गाडी यसरी चलाउनु पर्छ भनेर फाइफुट्टी लगाउनु त इन्द्रका अगाडि स्वर्गको बयान भएन र? जो व्यक्ति 20 वर्षदेखि गाडी चलाउँदैछ उसैलाई एक हप्ता अघिदेखि चाहिँ भर्खरै गाडी सिक्न थालेको मान्छेले गाडी यसरी चलाउनु पर्छ भनेर सिकाउनु भनेको स्वर्गका राजा इन्द्रलाई इन्द्रजी स्वर्ग त यस्तो राम्रो छ नि भनेर चाहिँ बयान गरे जस्तै भएन। जो आफै स्वर्गका राजा छन् उनीहरूलाई उनको राज्यको बारेमा चाहिँ बखान गर्नु आवश्यक छ? छैन नि। जो 20 वर्षदेखि गाडी चलाइरहेको छ उसलाई चाहिँ गाडी कसरी चलाउने भन्ने कुरो हो भर्खरको सिकारुले सिकाउनु जरुरी छ त? छैन। यसरी इन्द्रका अगाडि स्वर्गको बयान भन्नुको मतलब के हो त? आफूभन्दा जान्ने विज्ञता हासिल गरेको व्यक्तिका अगाडि पनि आफूमा अल्प ज्ञान भए पनि कति न धेरै जानेको छु जसरी धेरै पण्डित छाट्नु भनेको इन्द्रका अगाडि स्वर्गको बयान गर्नु हो। भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ। के हो त यसको अर्थ भन्नुहोस् त, सकिन्छ भन्न? अब जुन चाहिँ गोरुले भदौमा आँखा देख्थ्यो, त्यो भदौमा हरियाली देखिरहेको गोरुको त्यही बेलामा आँखा फुट्यो भनेदेखि त्यसले त सबै बेलामा जता पनि हरियै मात्रै छ भन्ने बुझ्छ नि होइन, सुक्खा लागेको त देख्दैन। भनेको यसको मतलब के हो त भन्दा परिस्थिति बदलिएको नदेख्ने एकोहोरो, एकोहोरो लागेपछि लाग्यो लाग्यो क्या, समय बेला कहाँबाट कहाँ पुगिसक्यो थाहा छैन, पहिला जस्तो थियो त्यस्तै नै छ भन्ने सोचिरहने। अब यसलाई कसरी प्रयोग गर्न सकिन्छ त? राणाकालमा सबैमाथि हैकम जमाएका राणाजी प्रजातन्त्र आइसकेपछि पनि सबैलाई हेप्न खोज्छन्। यसैलाई भनिन्छ भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ। राणाकालमा उनको रूप रवाज थियो, हेप्थे, सबैले मान्थे, तर प्रजातन्त्र आइसकेपछि कसैले टेर्छ त? टेर्दैन। तर उनलाई चाहिँ अझै पनि के छ त, राणाकालमा जस्तै मैले जे भने पनि सबैले मान्छन् भन्ने छ। परिस्थिति बदलिएको उनले विचारै गरेका छैनन्। त्यसकारणले हामीले यहाँ जुन हिसाबले यो उखानलाई वाक्यमा प्रयोग गरेका छौँ, यसले उखानको अर्थलाई स्पष्ट पारेको छ। अब तपाईँ पनि सक्नुहुन्छ उखानहरूको अर्थ बुझेर तिनीहरूको अर्थ स्पष्ट हुने गरी कसरी वाक्यमा प्रयोग गर्ने भन्ने कुराको जानकारी तपाईँलाई भइसकेको छ। अब पालो तपाईँलाई गृह कार्य दिने। तपाईँले गृह कार्य के गर्नु पर्यो त हेर्नुहोस् त, 10वटा उखान खोजेर लेख्नु पर्यो। अनि यहाँ मैले कोष्ठकमा दिए जस्तै तिनीहरूको अर्थ पनि लेख्नु पर्यो र ती उखानलाई यहाँ आज हामीले अभ्यास गरे जसरी नै अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नु पर्यो। वाक्यमा तिनीहरूको अर्थ लेख्नु पर्दैन, तर यसरी प्रयोग गर्नु पर्यो कि त्यसले जे अर्थ दिने हो त्यहाँ वाक्यमा प्रयोग भएको सन्दर्भमा त्यही नै अर्थ आउनु पर्यो। सकिन्छ? सकिन्छ नि होइन? तपाईँलाई उखानको अर्थ बुझ्न अथवा त्यसलाई वाक्यमा प्रयोग गर्नमा केही समस्या छ भने अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwork.edu.np। तपाईँ हाम्रो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।